गत शुक्रबारदेखि रिलिज भएको चलचित्र यता उनको स्वेटर र यतातिर जार, यी दुईटा चलचित्रको अवस्था कस्तो छ आजको दिनसम्ममा आइपुग्दा यी दुईटा चलचित्रहरूले 7 दिनमा पाइला टेकेका छन् र सातौँ दिनसम्ममा आइपुग्दा पुग्दै यी चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भयो यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी भोलिको दिनदेखि दुईवटा चलचित्रहरूको फेरि भिडन्त सुरु हुने भएको छ। एकातिर के घर के डेरा घर नम्बर 2 र एकातिर हेलो काशीराम। लामो समयपछि लिड रोलमा आएका दिलीप रायमाझीले के आगो बाल्न सक्लान्, के यता खगेन्द्र लामिछाने, निश्चल बस्नेत, आर्यन सिग्देलले बवाल गर्न सक्लान्, के के अधिकारी, उपासना सिंह ठकुरी लगायतका कलाकारहरूको फिल्म के घर के डेरा घर नम्बर 2 ले बवाल गर्न सक्ला, के छ स्थिति, एडभान्स बुकिङको अवस्था कस्तो छ, भोलिको रिलिजको पहिलो दिनमा कति कमाउन सकिने सम्भावना छ, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढोकाजी, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, सबैभन्दा पहिला अब तात्तातै खबरको बारेमा हेरौँ। भोलिदेखि रिलिज हुने चलचित्रको बारेमा के घर के डेरा घर नम्बर 2 को अवस्था के छ, यसले त अब भवाले सो पाएको छ भन्ने सुनिएको छ, कस्तो छ भोलिको दिनमा आगो बाल्ला अथवा नबाल्ला, तपाईँको विचारमा के छ, प्रश्न पारिदिनुहोस्।
दिपेन्द्र के खनालको निर्देशनमा तयार भएको चलचित्र के घर के डेरा घर नम्बर 2 मा चाहिँ खगेन्द्र लामिछाने, निश्चल बस्नेत, आर्यन सिग्देल, के के अधिकारी, उपासना सिंह ठकुरी लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। यानि सुपरस्टार नायकहरूको जम्बो टोली आइसकेपछि अब यसले धमाका नमचाउला भनेर भन्न सकिन्न है, हैन?
है।
जब जब दिपेन्द्र के खनाल आउँछन् नि मैदानमा धमाका मचाउँछन् कि उनले, हैन? को दिन्छ कि चलचित्र के घर के डेरा घर नम्बर 2 को चाहिँ ट्रेलर हेर्दाखेरि अब साँच्चै नै पिक्चर कैसा है भाइ, ये तो बस ट्रेलर है, पिक्चर कैसा है भनेर सबैजनाको मनमा चासो बसिरहेको कुरा हो।
तपाईँले त पुरै हिन्दी बोलिदिनु भयो त।
ए बाबा, अब हिन्दीमा त बेला बेला त मिसाउनु पाइयो नि त, होइन र? होइन र, हल्का फुल्का त पाइयो नि त, होइन र?
अलिअलि
बब्बाल गर्ने सम्भावना देखिएको छ है। नेपालभरिकै मल्टिप्लेक्सहरूमा रिलिजको पहिलो दिनमा यानि भोलिको दिनमा यसले लगभग 200 भन्दा माथि सो पाउने सम्भावना देखिएको छ।
हो र?
हो, बबाल नै गर्ने सम्भावना। हेर्नुहोस् त, 200 भनेको चान्चुन होइन। उनको स्वेटरको पनि सुरुमा जम्मा 190 थियो, उनको स्वेटरको भन्दा 10वटा सो यसको बढी देखिएको छ भनेपछि यो त बबाल हो। तर अब एडभान्स बुकिङ कस्तो छ त? एडभान्स बुकिङ पनि त हुनु पऱ्यो नि त। सो हुनु ठुलो कुरा होइन के। एडभान्स बुकिङ हेर्ने हो भने उनको स्वेटरको जुन किसिमको धमाका देखिएको थियो नि एडभान्स बुकिङमा, त्यस्तो धमाका भने मैले देख्न सकिनँ है सर।
देखाउनु त ल,
तपाईँलाई मैले एडभान्स बुकिङको भिडियो देखाउँछु है, र तपाईँहरू दुधका दुध पानीका पानी हुन चाहनुहुन्छ भने हामीले चाहिँ उनको स्वेटरको पनि एडभान्स बुकिङको भिडियो तपाईँहरूलाई देखाएका थियौँ, त्यो पनि हेर्नुहोला र कुन चाहिँ चलचित्रको बबाल छ कम्पेयर पनि गर्न सक्नुहुन्छ है।
दुधको दुध पानीको पानी।
अहिले हामीले देखाउन गइरहेका छौँ के घर के डेरा घर नम्बर 2 को है।
Okay sir, okay sir.
ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरिसकेको छु। के घर के डेरा घर नम्बर 2 मा हेर्नुहोस् त, भक्तपुरमा 5वटा सो पाएको रहेछ है। ल हेर्नुहोस्, बुकिङ भने खासै देखिएको छैन है। सो भयङ्कर पाएको छ, तर बुकिङलाई हेर्ने हो भने बुकिङमा अलिकति कमजोर देखिएको छ है।
के हो सर, एक लाइन हो नि?
यो एक लाइन त सबैको हुन्छ सर, होइन? काशीरामको पनि छ, हेलो काशीरामको अहिले हेरौँला, हेलो काशीरामको पनि देखाइन्छ होइन।
छैन छैन, अहिले हेरौँ ल।
ल हेर्नुहोस्, सबै खाली खाली देखिएको छ कि अब हल्का फुल्का बुकिङ हुनुपर्ने हो होइन। उनको स्वेटरको थियो, तर यसको भने अलिकति देख्न सकिएन होइन। राम जाने हाम क्या जाने भन्ने अवस्थामा पुगेँ म सर।
खोइ त यार, सिधै छ त।
सिटी स्क्वायरतिर पनि सेतै छ, पुरै सेतै आँखा पल्टाइसक्यो फिल्मले
होइन यार, तपाईँ खगेन्द्र लामिछानेले त बवाल गर्छन् कहाँ,
होइन। खगेन्द्र लामिछानेले बवाल गर्छन्, कस्तो भन्दा वर्ड अफ माउथ बवाल आइसकेपछि बल्ल बवाल गर्छन् होला के, बुझ्नुभयो नि। यत्तिकै चाहिँ दर्शकहरू हलमा गएर हेर्ने सम्भावना कम देखियो, बुझ्नुभयो नि। ल हेर्नुहोस्, पुरा सेतै देखिएछ।
सिधै आँखा पल्टायो हुनुहुन्छ तपाईँ त्यहाँ।
सेतो आँखा पल्टाएको त छैन, तर सेतो चाहिँ देखियो कि यहाँ। ल हेर्नुहोस्, अवस्था यस्तो छ
खोइ त यार, खोइ
होइन, बुकिङ चाहिँ छैन कि खासै फिल्मको। विराटनगरतिर हेरौँ त कतिवटा, दुईवटा सो पाएको रहेछ है।
तर सो त ठिकै पायो है।
सो त ठिकै छ। ल हेर्नुहोस्, बुकिङ छैन।
पार्ट 1 पनि मन परेको यार मलाई चाहिँ है, कस्तो राम्रो छ नि पार्ट 1 पनि।
पाटन बबल छ, पाटनमा फेरि कलाकारहरू पनि फरक छन् नि त होइन, हो कि अन्त? विपिन कार्की, दया, यसमा चाहिँ पुरै अब अर्कै कलाकारै चेन्ज भयो कि यसमा त। ल हेर्नुहोस्, नेपालगञ्जतिर हेर्नुहोस्, बागेश्वरी बुकिङ छैन है।
हैट,
ल हेर्नुहोस्, नारायणघाट
के हो सर?
खै त नि सर, झोता हेऱ्यो भने सेतै सेतै छ कि के हो, सेतै पल्टायो कि सर होइन।
होइन, भोलि बिहानतिर बल्ल थाहा हुन्छ यसको।
होइन सर, हुने बिरुवाको चिल्लो पात चाहिँ हुनुपर्छ कि, हो कि अन्त? जस्तो उनको स्वेटरको थियो नि त्यो किसिमको क्रेज चाहिँ देख्न सकिएन कि।
भोलि बिहान हेरौँ न, त्यसपछि बल्ल थाहा हुन्छ कि अझै होइन।
दमौली ल हेर्नुहोस्,
खोइ त
अवस्था एकदम गम्भीर छ।
आज त यस्तो कि एक दिन अगाडि त प्रायः अलिकति गाह्रै छ कि उनीहरूलाई, सबै फिल्मको हुन्छ भन्ने छैन नि त,
छैन छैन। ल हेर्नुहोस् यस्तो छ अवस्था होइन। अब हेरौँ बेलुकासम्म होइन, भोलि बिहानसम्म चलचित्रले बक्स अफिसमा कतिको धमाका मचाउँछ भनेर एडभान्स बुकिङले तय गर्नेछ है। हेरौँ भोलि बिहानसम्म एडभान्स बुकिङ हेरौँ, त्यसपछि बक्स अफिसमा कति कलेक्सन गर्छ भनेर हामीले मूल्याङ्कन गर्न सकिनेछ।
अनुमान पनि लाउन सकिन्छ होइन। सही हो सही हो सही हो। के घर के डेरा घर नम्बर 2 ले बब्बाल आगो उल्का तहल्का पिटोस्, बक्स अफिस फाँडोस्, ब्लकबस्टर होस्, यो चाहिँ हाम्रो शुभकामना रहेको छ। अब चर्चा गरौँ चलचित्र हेलो काशीरामको बारेमा। के छ दिलीप रायमाझीको नयाँ चलचित्र हेलो काशीरामले के घर के डेरा घर नम्बर 2सँग प्रतिस्पर्धा गर्न सक्ला त?
काशीराम काशीराम भैँसी किन्न जाउँ, भैँसी त पाइएन निस्तै खाजा खाउँ भन्ने अवस्थामा पुगेको सर।
के खास यो
त्यही त, भैँसी नै पाइएन कि, भैँसी नपाएपछि अब दुध पनि खान पाइएन, अनि जहाँ निस्तो भात खानु पऱ्यो कि, दुध दुहेर होइन, अनि त्यो दुधसँग भात खाउँला भनेर सोचेको, भैँसी नि पाएन, अब निस्तै खानु पऱ्यो नि त नि, त्यही भएर समस्या पऱ्यो।
कसले? ए मान्छे के भयो त फिल्मलाई पनि त्यस्तै भयो कि
भनेपछि अब यस्तो भयो कि काशीराम अब दिलीप रायमाझीको फिल्म होइन, एकदम कमेडी
होइन? त दिलीप रायमाझी त भैँसी बोकेको छैन नि त, बाख्रो
बाख्रा छ होइन, बुझेँ मैले, तर एउटा चाहिँ कहानीसँग हल्का मिलाएको होइन। अब दिलीप रायमाझीको कमेडी जनराको फिल्म हो यो होइन। दिलीप रायमाझी जब कमेडीमा उत्रिन्छन् नि तब उनले आगो बाल्छन्, त्यो पक्का पक्की हो। तर यो फिल्मको जुन ट्रेलर हेर्दा सर कमसेकम यो 20 वर्ष अगाडिको फिल्म जस्तो लाग्छ मलाई त।
हो
ट्रेलर हेर्दाखेरि के, ट्रेलर हेर्दा लगभग 20 वर्ष अगाडिको फिल्म जस्तो लाग्छ।
है
अब के हो के हो यस्तो पाराले त खै यति फिल्म त चल्न गाह्रो हुन्छ सर।
हो
सो नै छैन फिल्मको, कहाँबाट चल्ने हो र? अब पोखरामा यसो हेरौँला भनेको पोखरामा त सो नै रहन्छ, गाह्रो भयो नि त। अनि
हो त नि, यहाँ दिलीप रायमाझीको त फ्यानै हो जे भयो नि है।
दिलीप रायमाझीको त फ्यान हो, दिलीप रायमाझीको छोरीको नि फ्यानै हो होइन, बाउ छोरीको ठुलै फ्यान हो, तर फिल्म हेर्न पाइएन, दुःखको कुरा। तपाईँ काठमाडौँ जानुहुन्छ त?
फिल्म हेर्नलाई जान्न मलाई चाहिँ होइन, दर्पण छायामा दिलीप रायमाझीको डान्स बबाल लाग्थ्यो कि पहिला, त्यही हो।
हो होइन, डान्स त मैले माने होइन, तर फिल्म चाहिँ अब यस्तो भयो कि यो फिल्मको एडभान्स बुकिङ कस्तो छ, नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चिएनकेएफएक्समा तपाईँहरूलाई देखाउन गइरहेको छु, हेरौँ है त।
लो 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 हेरौँ त ल।
ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरिसकेँ होइन।
Hello Kashiram, hello Kashiram.
Kashiram, Hello Kashiram, काठमाडौँको हेरौँ है त। ल हेर्नुहोस्,
बाख्रो हेर्दा त जोइन्ते बाख्रो राख्नु पर्ने
हो के रे खै बाख्रो साख्रो पनि छ होइन।
होइन, जोइन्ते बाख्रो त फेरि यता सौगात मल्लका आउँदैछ नि
न सौगात मल्ल नि त्यही हो पारा।
विराटनगर हो।
विराटनगर
के हो
छैन फिल्मै, बुटोल, बुटोलमा चाहिँ रहेछ
यस्तो नहुने यार, यस्तो यार द्याट फिल्मै नदिएको विराटनगर।
खै त। नेपालगञ्ज
हेलो काशीराम,
ल हेर्नुहोस्,
लो के हो सर खास
नारायणघाट खै, नारायणघाटमा दुईवटा रहेछ धन्य है। बिर्तामोड, दमौली
के हो? दमौलीमा छैन, वीरगन्जमा त होला,
खै त, दमौली पनि छैन, वीरगन्जमा पनि छैन होला, छैन, पोखरा पनि छैन,
पोखरामा त होला सर, हेर्न जानु पर्ने भोलि।
छैन। हेर्न त अब कहाँबाट जाने हो सर, यस्तो छ है।
फिल्मै छैन।
अब दिलीप रायमाझीको बबाल कमब्याक होला कि होला कि होला कि भनेर सोचेको त चलचित्रको सो नै छैन। अब सो नै नभएपछि कताबाट कमब्याक हुन्छ र खोइ, होइन र? अब यस्तै छ चलचित्र हेलो काशीरामको।
सयो सयो सयो, तर जे जस्तो भए पनि एउटा पाउँ स्ट्रङ आओस् र आगो उल्का तहल्का पिटोस्, हिट सुपरहिट ब्लकबस्टर बनोस् चलचित्र हेलो काशीराम, यो चाहिँ हाम्रो शुभकामना रहेको छ होइन त। सयो सयो। अब हामी चर्चा गरौँ चलचित्र उनको स्वेटरको बारेमा। उनको स्वेटरको अवस्था के छ प्रश्न पारिदिनुहोस्
उनको स्वेटरले अब धमाका मचाएको छैन भने पनि कसले पत्याउँछ र है? अहिले बक्स अफिसमा धमाका मचाएकै उनको स्वेटरले हो होइन।
है।
मिरुना मगरले यस्तो आगो बालेकी छन् कि, यस्तो आगो बालेकी छन् कि होइन, धमाका गरेकी छन् कि।
है
चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्म आइपुग्दा लगभग 6.5 करोड बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। यानि वितरकका अनुसार है।
है
र चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार चाहिँ 2 दिनमा यसले 1 करोड 37 लाख कमाएको थियो है। त्यसै गरी हिजोको दिनसम्म आइपुग्दा लगभग 4 करोडसम्मको कलेक्सन गरेको अनुमान लगाएको छ।
हो र।
अब हेरौँ अफिसियल रूपमा निर्माण टिमले होइन पोस्टरसहित कति बक्स अफिस कलेक्सन सार्वजनिक गर्छन्, कहिले गर्छन्, त्यो चाहिँ हेर्न बाँकी नै छ। सायद एक हप्ताको भोलिको दिनमा सार्वजनिक हुन्छ होला, मलाई त्यस्तै लागेको छ है। त्यसपछि दुधका दुध पानीका पानी हुनेछ कि साँच्चै नै चलचित्रले कति कमाएको छ भनेर। अब आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ त, तपाईँहरूलाई एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एपलाई पनि गरिसकेको छु है। उनको स्वेटर पोस्टर हेर्दा त या के गतिलो होला र यो फिल्म जस्तो छ है, होइन?
होइन तर क्वालिटी राम्रो हो नि पोस्टरको,
क्वालिटी राम्रो।
अर्कै अनुहार देखिन्छ कि।
ल हेर्नुहोस्, रातो त छोडेकै होइन के, आज बिहिबार हो कि शनिबार हो म कन्फ्युज छु के यो भिडियो बनाउँदा। ल यता यता चाहिँ बुकिङ रहन्छ है। छाया सेन्टरमा चाहिँ अलिक खाली खाली रहेछ है। अब सिटी स्क्वायरतिर बवाल छ कि, सिटी स्क्वायर नै खाली रहेछ है। ल हेर्नुहोस्, भनेपछि भक्तपुरमा धमाका देखियो, त्यसपछि चाहिँ अरू ठाउँमा खाली खाली देखेको छ है। अब हेर्दै जाउँ होइन, सत्य तथ्य दुधका दुध पानीका पानी भिडियो हेरेर हुन्छ कि।
ओइ के हो सर रातो सिभिल मल
सिभिल मलमा चाहिँ के गरे है सर, होइन र? दरबार सिनेम्याक्समा पनि त्यति देखिएन है।
हलै सानो छ, 3-4 जना।
लबी मलमा चाहिँ, लबी मलमा नै हल्का फुल्का रहेछ है, होइन? केही न केही चाहिँ गरे।
तर यार हेलो काशीराम र घर के घर के डेरा घर नम्बर 2 लाई चाहिँ पछार्ला जस्तो छ है उनको।
निकै गाह्रो हुने अवस्था देखियो यहाँ त। भिडन्त गर्ने भनेको उनको स्वेटरसँग हो।
टक्करको खेलाडी छ है, गाह्रो छ है के घर के डेरालाई पनि।
गाह्रो छ, धेरै गाह्रो छ नि। ल हेर्नुहोस्, विराटनगरमा नि अब बुकिङ राम्रै भइरहेछ कि।
विराटनगरमा नि आगो बालेछ है है।
हल्का
हाइट
कडा फुटबल।
कडक बटौली
ल हेर्नुहोस्,
के हो सर,
कडा।
राम्रो छ त है,
ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, कडक।
राम्रै देख्यो है। नाराघाट पनि ठिकै गरेछ,
नारघाटमा पनि ठिकै ठिकै छ होइन, नराम्रो भन्न मिल्ने अवस्था चाहिँ छैन कि।
सेतै चाहिँ कतै छैन है खासै।
सेतै आँखा पल्टाएको चाहिँ छैन कि,
आँखैपल्ट गर
आँखै पल्ट्यो नि। ल हेर्नुहोस्, बिर्तामोडतिर यस्तो छ अवस्था।
वान स्टप ओइ बिर्ता मोडैमा
ल हेर्नुहोस्,
फिल्मले त आगो बाल्छ क्या।
आगो बाल्छ नि सर भने नि। अब यो फिल्मसँग भिड्नुपर्छ क्या, जुन नयाँ फिल्म आए पनि। भोलि के घर के डेरा घर नम्बर 2 होइन, सबैलाई यही फिल्मसँग भिड्नुपर्छ।
उनको काशीरामले नि यही छ।
काशीराम
दमौलीमा सुत्त
दमौलीमा बुकिङ यस्तो बवाल छ। ल हेर्नुहोस्, हाउसफुल इटहरीमा छैन।
हाउसफुल
वीरगन्जमा एउटा बुकिङ छैन है।
है।
पोखरामा ल हेर्नुहोस् 5वटा। आम्मा हेर्नु त,
ओ my गड,
कडा हो कडा हो कडा हो। ल बबाले हो के, बबाले हो।
बवाले हो त, आगो हो त,
अब आज पनि 50 लाखभन्दा माथि हान्छ यो फिल्मले, पक्का पक्की देखियो एउटा मान्छे बुकिङलाई होइन, धमाका हान्छ सर।
हाइट है। सही हो सही हो सही हो। अब हामी चर्चा गरौँ सँगै रिलिज भएको चलचित्र जार। जार के सकियो कि अझै जिउँदैछ?
झार अब लगभग लगभग सकियो भन्दा फरक नपर्ला sir.
Nepali box office collection भयो।
Nepali box अफिसमा चाहिँ सकियो होइन। विदेशतिर विशेष गरी भारततिर चाहिँ बवाल गरिरहेको छ। भारततिर चाहिँ यो फिल्मको माग भयङ्कर बढेको छ अरे कि, त्यसैले अब नेपालमा चाहिँ खासै धमाका मचाउन सकेन, लगभग 25-26 लाख रुपियाँ कमायो होइन, त्यसपछि सकियो भन्दा फरक नपर्ला। एउटा चलचित्रको राम्रोसँग प्रचार प्रसार गर्न सकिएन भने के हुन्छ त अवस्था होइन। यो एउटा कुरा चाहिँ यो हाम्रो सौगात मल्लले सिक्नुपर्छ यार।
अभिनय चाहिँ बवाल गर्छन् होइन, अनि उनले प्रचार प्रसारै गर्दैनन् कि फिल्मको, आफ्नो फिल्मको कहिले पनि उनी प्रचार प्रसार गरेर हिँडेकै देखिन्न क्या फिल्ममा।
आफ्नो फिल्मको होइन।
आफ्नो झ्यापझुप फिल्म गरिदिन्छन्, छोडिदिन्छन्, हिँड्छन् प्रायः जसो के। हेर्नु यहाँ उनको स्वेटरको कसरी प्रचार प्रसार गरियो होइन, अनि त्यसपछि गएर तपाईँको पिताम्बरको कसरी प्रचार प्रसार गरेका थिए प्रदीप खड्काहरूले होइन, पुरा कार्यक्रम भएका ठाउँ जाने, पुरा भिजिट गर्ने ठाउँ ठाउँमा होइन, अनि आफ्नो चलचित्रको प्रचार प्रसार गर्ने त्यस्तो हुन्छ नि त नि, मेला महोत्सवमा जाने होइन, त्यस्तो हुन्छ नि त।
मेला महोत्सवमा होइन।
त्यस्तो छैन। अब प्रचार प्रसारै नभएपछि त फिल्म लागेको पनि थाहा हुन्न, आएको पनि थाहा हुन्न, गएको पनि थाहा हुन्न होइन। अब त्यस्तै हो सर।
सयो सयो सयो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरू चाहिँ विशेष गरी भोलिको दिनमा कुन चाहिँ फिल्मलाई हलमा गएर हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.